बुढा टुक्लुक्क परेर सुतिरहनु भएको रहेछ, बुढी कति बेला आउँछ भनेर होइन। म आज फर्स्ट टाइम मेट्रोमा हिँडेको अनि मलाई कस्तो करायो नि त।
हराएछ हौ गाइस यार, बुढी त रुम नदेखेर भौतारिँदा भौतारिँदा।
बुढालाई खुवाइदिन नि आउँदैन गाइस है।
फोहोर फाल्ने ठाउँै भेट्दिनँ त यार म त। यो ढोका खोल्नु खोज्छु, ढोकै खुल्दैन। हेलो गाइज, welcome छ यहाँहरू सबैजनालाई दिप लभ भ्लगमा। म हुँ दिलीप लामा र फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि अहिले चाहिँ म राइट now कतारमा छु, तपाईँहरूलाई थाहै छ। यदि भिडियो रेगुलर हेर्दै हुनुहुन्छ भने, हेर्नुहुन्छ भने पक्कै पनि थाहा नै छ। अनि म चाहिँ कतारमा छु अहिले। अहिले चाहिँ म रुममा छु गाइज। अनि अहिलेको लागि चाहिँ आज चाहिँ के छ भन्नुहुन्छ भने एकदमै अल्छी लागेको छ क्या, एकदमै अल्छी लागेको छ। अनि त्यहाँबाट पूजा चाहिँ भर्खरै ड्युटी निक्ल्यो होइन। अनि अब म चाहिँ एक्लै दिनभरि रुममा के गरेर बस्ने होला भनेर म एकदमै सोचमा छु, एकदमै सोचमा छु। अनि तर मेरो काम चाहिँ जस आजको लागि चाहिँ टन्नै छ। ऐना देख्न सक्नुहुन्छ, यहाँ बबाल ऐना छ। तर मेरो काम आज धेरै छ। मेरो काम भनेको चाहिँ के होला त गाइज? हुन त केही छैन काम त, तर पनि आम्मामा सबैभन्दा अल्छी लाग्ने काम छ गाइज। म तपाईँहरूलाई पहिला पनि भन्थेँ, रुम मिलाउनु जतिको अल्छी मलाई कसै केही लाग्दैन। अनि रुमको हालत चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, बिहान खानासाना बनाइयो अरे के के गऱ्यो, अनि यस्तो छ हालत। अब ल हेर्नु त, बाफ्रे, ए भगवान्, कतारमा आएर अब यहाँ रुम मिलाउनु पर्ने हुन्छ गाइज। अनि सामानहरू चाहिँ हामीले लिएका छौँ। बढाल्ने चाहिँ यस्तो हुँदो रहेछ क्या नि, यो बढाल्ने त्यसकी कुच्चो खोजेको कुच्चै नहुँदो रहेछ क्या, यसले बढाल्नु पऱ्यो। यो के बाङ्गे क्या यो फेरि, ए यसरी बढाल्नु बाङ्गे पो हुँदो रहेछ त, यो त टुइक्क परिगएको। म त बाङ्गेको पो होला भनेको त। अनि यसमा टिपाएर फोहोर यसमा हाल्ने, अनि फोहोरहरू डिङ्गुर छ, अनि त्यहाँबाट तल लगेर फाल्नु पऱ्यो। रुमको हालत यस्तो छ। त्यही गाइज यार, आज चाहिँ अब त्यही हो। अब तपाईँहरूसँग गफ गर्दै गर्दै चाहिँ म रुमसुम पनि सफा गर्छु। अनि नुहाइ धुवाइ कार्यक्रममा आज टन्नै काम छ। यो रुमको काम सघाएर यसो मिल्यो भने घुम्न पनि जान्छु म त यसो बाहिरतिर। त्यही गाइज, अहिलेको लागि चाहिँ अब यहाँ रुम मिलाउँ। सुरुमा यो खानाहरूलाई चाहिँ लगाएर फ्रिजमा राखौँ, अनि त्यहाँदेखि रुम मिलाउँछु है त गाइज। ल आजको भ्लग यही रुमभित्रै हुनेछ गाइज, पुरा हेर्नु होला, छोटो हुनेछ, मिठो हुनेछ गाइज। अनि तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्छु क्या, हाम्रो यो अचार छ नि, यो अचार चाहिँ मम्मीले बनाउनु भएको क्या, सासु मम्मीले घरमै। अनि त्यहाँबाट यो अचार चाहिँ लोकल कुखुराको हो होइन, अनि एकदमै मिठो छ। अनि साथीहरूलाई मैले आफन्तहरूलाई दिएको थिएँ, साथीहरूलाई दिएको थिएँ होइन। अनि त्यहाँबाट उहाँहरूले चाहिँ यो अचार एकदमै मन परेको भएर फेरि बनाइदिनु, हामी किन्छौँ भनेर भन्नुभयो। अनि त्यही भएर गाइज तपाईँहरू पनि यदि खानुहुन्छ भने भन्नुहोला, म मम्मीलाई बनाइदिनु भनेर भनिदिन्छु। अनि त्यहाँबाट यो अब यो 5 बट्टा चाहिएको छ, तर यो लोकलमा चाहिँ अलिकति हार्ड हुँदो रहेछ, दह्रो हुँदो रहेछ। ब्रोइलर कुखुराको चिकनमा मात्रै भनेको, हड्डी बिनाको। अनि फेरि अब मम्मीले बनाउनुहुन्छ, अनि त्यतिखेर ल्याउँछौँ। यदि तपाईँहरू कोही कतारमा हुनुहुन्छ भने चाहिँ भन्नुहोला, यदि मनपर्छ भने भन्नुहोला, तपाईँहरूलाई पनि यो अचार म मगाइदिन सक्छु। मेरो सासु मम्मीले चाहिँ एकदमै बबाल बनाउनुहुन्छ नि त, अनि एकदमै मिठो छ यो अचार। जस यो अचार चाहिँ हत्तपत्त बिग्रिँदैन पनि नि त। अनि त्यहाँबाट यसो खानासँग खाँदा पनि भयो, कहिलेकाहीँ सितान बनाउँदा पनि भयो। अनि त्यही भएर यदि तपाईँहरू कोही खान चाहनुहुन्छ भने त्यो अचार मम्मीले बनाउनु भएको एकदमै अर्ग्यानिक टाइपको छ, एकदमै मिठो छ, तपाईँहरूले चाहिँ सम्झिन सक्नुहुन्छ है त।
ओके गाइज, अहिले चाहिँ फाइनल्ली रुम सफा गरिसकियो। अलिकति लामो सास फेरियो। त्यही हो, तपाईँलाई सर्ट एकलट रुमको भ्यू देखाउँछु है त। सुरुमा त फोहोरै थियो नि होइन, जे भए पनि एटलिस्ट 1-1.5 घन्टा लाग्यो मलाई यो सफा गर्न, पुसपास गर्न। अनि अहिले चाहिँ मैले चट्टै रुम दामी मिलाएँ। अनि यहाँ टक्क सोफाहरू पनि टक्क, अनि यता पनि क्लिन गरेँ। अब एउटै मात्रै काम बाँकी छ मेरो, फोहोर फाल्न। यिनीहरू पनि चट्ट मिलाएँ त्यहाँ माथि पनि अलिकति गन्द्रागोल थियो नि त। अनि अहिले चाहिँ सर्लक्क क्लियर भइसकेको छ। अब चाहिँ म फोहोर फाल्न जाँदैछु है गाइस। ल, फोहोर चाहिँ यहाँ बाहिर छ। अब चाहिँ फोहोर फाल्न जानु पर्यो। कता होला यार, तर फोहोर फाल्ने ठाउँ नै थाहा छैन गाइज मलाई। हेर्दै हेर्दै जान्छु। गाइज यार, फोहोर फाल्ने ठाउँै भेट्दिनँ त यार म त। यो ढोका खोल्नु खोज्छु, ढोकै खुल्दैन। तल गयो भने यस्तो छ। के हो के हो यार, कुरी लिफ्ट खोल्न त खुल्यो, फेरि कहाँ आइपुगेँ कहाँ आइपुगेँ। आया यार गाइस, फाइनल्ली यहाँ रहेछ यार रुम फाल्ने, यो फोहोर फाल्ने ठाउँ। आया गर्मी, ए भाग्ने भाग, बल्ल बल्ल भेटेँ यार। हैट, गाह्रो छ हौ। लिफ्टमा आएको भए मलाई अघि थाहा हुन्थ्यो यार। ल हिँड्दै हिँड्दै आउने भएर यार। यो लिफ्टमा चाहिँ सिसी क्यामेरा छ कि छैन हौ? खै हौ सिसी क्यामेरा छैन क्यारे यार। आइपुग्यो आइपुग्यो, गाह्रो छ यार मलाई, गाह्रो छ। अर्काको रुममा आइपुग्छ फेरि। ए आफ्नै रुम रहेछ यहाँ कुरी। तेरिका यार। फोहोर फाल्न जाँदा पनि टेन्सन छ क्या मलाई यार। झुक्केर अर्काको रुममा जान्छु कि जस्तो पनि लाग्छ यार। मजाले थाहा पाएको छैन नि त। ओके गाइज, ल एकछिन रेस्ट गर्छु यार अब म, धेरै गलेँ। अनि नुहाइ धुवाइ कार्यक्रम अझै बाँकी छ। एउटा बेलुन चाहिँ यहाँ उडिरहेको छ, अस्ति बुढीले कति धेरै बेलुन फुलाएको थियो। एउटा मात्रै उडिरहेको छ, यसलाई पनि म फुटाइदिउँ क्या, तर फुटाउँदिनँ यार। हस् एउटा चाहिँ। ओके गाइज, अहिले चाहिँ फाइनल्ली मैले सबै काम सकेर पनि नुहाइ धुवाइ गरेर पनि एकदमै फ्रेस भएर बसेँ होइन। अनि अब चाहिँ के गर्ने होला भनेर सोचिरहेको छु। एकछिन टिकटक लाइभ जान्छु। अनि त्यही हो, जे होस् रुममा बस्दा बोरिङ नहोस् भनेर काम चाहिँ हुनु पर्यो क्या। सुतेर बस्नुभन्दा केही न केही काम गर्नु पर्यो भन्ने मेरो धारणा। अनि त्यही भएर अब यसो एकछिन टिकटक लाइभ जान्छु, अनि त्यहाँबाट मम्मीहरूलाई कल गर्नु पऱ्यो एकैछिन। अनि त्यही गाइज, अनि एकैचोटि अब भरे बेलुका भेटौँ है त। बुढी आउने बेलामा सबै खानाहरू बनाएर रेडी राख्छु। बुढी चाहिँ यताको 10 बजी मात्रै आइपुग्छ, 9 बजी भने 9:30 बजी आइपुग्छ। अनि त्यही गाइज, खानासाना रेडी गरेर एकैचोटि बेलुका भेट्नुपर्छ है त। ओके गाइज, अहिले चाहिँ एकदमै यहाँ पनि साँझ परिसक्यो। नेपालमा चाहिँ यतिखेर 11-12 नै बजिसकेको होला।
8 भनेपछि 9 10 11 भइसक्यो, यहाँ चाहिँ 8 भइसक्यो अहिले। अनि त्यहाँबाट मैले चाहिँ खानाहरू एकदमै रेडी गरेँ अनि सबै खाना तरकारी सब बनाएँ। अनि अब बुढी आउन 1 घन्टा बाँकी छ। अनि बुढीलाई पनि आनन्द हुन्छ जे होस् होइन, टक्क कामबाट गलेर आउँदा चाहिँ खाना पकाउँ भने खाना पाकिरहेको थियो भने चाहिँ टक्क आएर खायो सुत्यो होइन, छिट्टो निन्द्रा पनि पुग्छ नि त, अनि आनन्द पनि हुन्छ। अनि त्यही भएर आज चाहिँ मेरो फर्स्ट दिन, अनि मजाले पकाएको छु। अब अरू दिन त थाहा छैन, आजको दिन चाहिँ पकाएँ गाइस, मेहनत गरेर पकाएँ। अनि सबै थोक बनाएँ मैले चाहिँ, यहाँ खाना, यहाँ तरकारी सिकुटी, अनि त्यहाँबाट उता अचार चाहिँ फ्रिजमै राखेँ होइन, बिग्रिन्छ कि भनेर। अनि त्यहाँबाट आलु र मटरको तरकारी बनाएको छु। अनि अब बुढी आउन लाग्यो, मलाई पनि भोक लागिसक्यो। मैले पनि आज खाजा खाइनँ, किनभने बिहान मैले त बिहान थोरै खाएको थिएँ यार, त्यो खबुस कि के हो त्यो चिकन रोल जस्तो पाउँदो रहेछ, हिजो मैले किनेको थिएँ, त्यो खाएँ। त्यहाँदेखि 2 गाँस बुढीकोबाट 2-3 गाँस भात खाएँ, त्यहाँदेखि खाएकै छुइनँ यार, अन्त भोक लागेछ। त्यही हो, अहिले चाहिँ म खाना खाँदिनँ। अनि एकैचोटि बुढी आएपछि चाहिँ चट्ट बुढाबुढी मिलेर गम गम खाने हो। उफ गाइस यार, अहिले चाहिँ यहाँको 9 बजिसक्यो होइन, अनि नेपालको चाहिँ कति 9 10 11 12 12 बजिसक्यो नेपालको। बुढी आएको छैन, अनि बुढी आउन अझै टाइम लाग्छ अरे, अझै 2 घन्टा, 9 10 11 बजी 11:30 बजी मात्रै आइपुग्छ अरे। 11:30 बजी भनेको कति हो, उसको ओभर टाइम भयो गर्नुपर्ने भयो अरे, पेसेन्ट एकदमै धेरै भयो अरे, त्यही भएर ऊ चाहिँ 11 11:30 आउँछ बजी आउँछ अरे। 11:30 भनेको नेपालको कति, 11 12 1 2 2:30, आम्मामा नेपालको 2:30 बजी आउने रहेछ। अनि म चाहिँ खानासँगै खाउँ भनेर बसेको, बिहान अलिकति खाएदेखि केही खाएको छैन, भोक चाहिँ लाग्यो हो। त्यही त यार, खाउँ कि नखाउँ भनेर बसिरहेको छु, तर म खान्न किनभने आज फर्स्ट डे हो, बुढीसँगै बसेर खाउँ भनेर मिठो मिठो पकाएको, बुढीलाई लास्टै टाइम लाग्ने रहेछ। हुन त उसलाई पनि भोक लागिसक्यो होला, थाकिसक्यो बिचरा, उसलाई मलाई भन्दा गाह्रो भइसक्यो होला, म त सुतेर बसेको छु एटलिस्ट। केही छैन गाइज, वेट गर्छु अनि अब बुढी आएपछि सँगै खाना खान्छौँ है त। ओके गाइज, अहिले चाहिँ फाइनल्ली मेरो बुढी आइसक्यो। म चाहिँ भोकले
बिचरा मेरो बुढा टुक्लुक्क परेर सुतिरहनु भएको रहेछ, बुढी कति बेला आउँछ भनेर होइन।
कुरेर बसेको,
बिचरा एक्लै दिनभरि अल्छी लाग्यो होला।
दिनभरि त अल्छी लागेन।
अहिले चाहिँ अल्छी लाग्यो, राति चाहिँ
खाना पकाइसकेपछि चाहिँ
अल्छी लाग्यो, एक्लो फिल भयो होला होइन।
एक्लो फिल त भएन, भोक लाग्यो, बुढी कतिखेर आउँछ भनेर कुरेर बसेको, आउँछ होला आउँछ।
अनि म आज फर्स्ट टाइम मेट्रोमा हिँडेको अनि मलाई कस्तो हरायो नि त।
हराएछ हौ गाइस यार, बुढी त रुम नदेखेर भौतारिँदा भौतारिँदा।
हराएँ नि त म बुढा, झन् बुढालाई सरप्राइज दिन लाग्यो, छिटो छिटो गरेर आउनु पऱ्यो भनेको त हराएँ।
त्यही त गाइस, अब चाहिँ ल खाना खान्छु, म चाहिँ साह्रै भोक लाग्यो, बुढीलाई चाहिँ भोक लागेको छैन अरे, खास चाहिँ अघि नै खाएको खाना 5 बजीतिर। अनि उसले त अर्कै ल्याएर आज
सोरमा सोरमा खान्छु, सोरमा।
सोरमा खान्छ ऊ चाहिँ जहिले बेलुका बेलुका चाहिँ। सोरमा भनेको चाहिँ गाइस चिकन रोल जस्तै हुँदो रहेछ क्या।
नेपालको चिकन रोल जस्तै जस्तै चाहिँ हुन्छ।
लु खाऊ अब सोरमा खाऊ, म चाहिँ खाना खान्छु ल।
ओके हस् बुढा।
खै तातो तातो कस्तो हुन्छ है।
बिचरा म अर्डर गरेर खानु भनेको मैले झन् त्यत्रो बुढा अनि मान्नु भएन। मिठो छ।
मिठो भयो है, एकचोटि खान्छ नि।
जिब्रो टोके।
ल
टिस्यु लिएर आउनु पऱ्यो भनेर बिर्सेँ।
ओके गाइस, ल मैले पाएको खाना आफै खान्छु अब।
म नि खान्छु नि एक गाँस त, खुवाइदियो न।
ल
सिकुटीमा झोल हाल्नु भएको छ।
आउँदैन हौ मलाई पकाउनै, कहिले पकाउन आउँदैन सिकुटी चाहिँ।
बुढालाई खुवाइदिन नि आउँदैन गाइदिनु है।
म भरि हालेको छ स्वरमा। अनि लु गाइज, आफै भान्से आफै पकाऊ आफै खाऊ। ल है,
अचार पनि बनाउनु भएछ।
बनाएँ, मिठो छ। ओके गाइज, अहिले चाहिँ खानासाना खाएर भाँडाकुँडा माझेर सबै रेडी गरेर मेरो बुढी चाहिँ पुक्लुक्क
सुतेको बुढाले टिफिन पनि प्याक गरिदिनु भयो।
टिफिन सिफिन सबै प्याक गरेर भोलिको लागि पनि रेडी गरेर अहिले चाहिँ अब सुत्ने बेला भइसक्यो। अनि अहिले चाहिँ नेपालको ठ्याक्कै 2:30 भइसक्यो। अनि अब चाहिँ म चाहिँ नेपालकै टाइम हेरिरहेको छु, किनभने यतिखेर पनि अब सुतिरहेको हुन्थ्यो नि त तिमीसँग यतिखेर त पूजासँग बोल्दै बोल्दै म सुतिरहेको हुन्थेँ।
सुतिरहनुहुन्छ मसँग बोल्दै बोल्दै बिचरा। मलाई यति चाहिँ खुसी लाग्छ, जति नै ड्युटी गरेर गलेर आए पनि एटलिस्ट बुढा चाहिँ साथमा हुनुहुन्छ है भन्ने चाहिँ लाग्छ क्या मलाई।
लाग्न थाल्यो,
त्यही भएर खुसी भएर ड्युटी जाने, खुसी हुँदै आउने, यही हो दिन कटेको पनि।
खुसी हुँदै आयो। अबको लाइफै यही हो बुढिया, टेन्सन नगर म छु भन्दै गाइज अहिलेको लागि चाहिँ अब हामी सुत्न गइरहेका छौँ भनेर फेरि यसरी सुत्छौँ भन्न चाहिँ मिलेन होइन।
त्यही त।
अब त्यही हो, बिहानदेखि भ्लग बनायो अहिलेसम्म। अनि आजको चाहिँ यो अब म एक्लै बसेको दिन थियो नि त, त्यही भएर बनाएँ। अब सधैँभरि त यसरी बनाउँदिनँ होला। अनि अहिलेको लागि चाहिँ अब धेरै कुरा नगरिकन बाई बाई भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने सबैजनाले लाइक कमेन्ट गर्न नछुटाउनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस् त, बाई।